है। यदि तपाईँको सिंह राशि हो भने ठ्याक्कै 100% तपाईँसँग यो चाहिँ बानी व्यवहार मिल्छ, हैन? अरूले के भन्न खोजेका छन्, अरूको मुखमा के शब्द तपाईँको निमित्त झुन्डिएको छ, तपाईँले आँखाहरूले हेर्ने बित्तिकै, मान्छेको अनुहार हेर्ने बित्तिकै पत्ता लगाउन सक्नुहुन्छ। 50 जनाको बिचमा तपाईँ बस्नुभएको छ भने पनि कसले के गरिरहेछ भन्ने कुरो तपाईँलाई कसैले भन्नै पर्दैन, सबै तपाईँ आफै जान्न सक्नुहुन्छ कि हैन। अरूको मनको कुरो बुझ्न सक्ने खालको राशि हो यो सिंह राशि, हैन। अरूको बिचमा, समाजमा अथवा चाहिँ धेरै व्यक्तिहरूको बिचमा पनि लिडरसिप गर्न सक्ने, एउटा भूमिका निर्वाह गर्न सक्ने, एउटा नेतृत्व गर्न सक्ने सामर्थ्य लिएर आएका हुन्छन्, जन्मिएका हुन्छन्। यो संसारलाई नै आफ्नो वशमा राखेर चलाउनको लागि जन्मिएका हुन्छन् यो सिंह राशि हुने व्यक्तिहरू। तपाईँको स्वभाव सबै ए टु जेड भाग्य किस्मतको बारेमा सबै जानकारी दिन्छु। रोग के के लाग्छ त तपाईँलाई त्यो पनि मैले भन्छु, ध्यान दिएर सुन्नु होला। तपाईँ किन जन्मिनु भएको, सिंह राशि हुने व्यक्तिको जन्म के को लागि भएको, सबै कुरा म 100% बताउँछु, ध्यान दिएर सुन्नु होला है। कुरा सुन्ने मान्छे यिनीहरूले अत्यन्तै मन पराउँछन् है। तपाईँले कसैसँग कुरा गर्दै हुनुहुन्छ भनेदेखि अमा अ मिलाउने मान्छे छ भने तपाईँको साथमा तपाईँ 3 घन्टा होइन 5 घन्टा पनि गफ गरेर बस्न सक्नुहुन्छ। फेरि तपाईँको कुरा सामान्य हुँदैनन् नि, शब्द छनौट गर्न जान्ने, टक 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 मान्छेको मनमा लाग्छ है। त्यस्तो हो। आफू को हो भन्ने कुरा आफ्नो परिचय दिन विशेष मन पराउने खालको तपाईँको स्वभाव हुन्छ। सानो बन्ने त तपाईँको भाग्यमै, तपाईँको चाहिँ नेचरमै, तपाईँको जिनमै आएको छैन स्वभाव, ठुलै बन्ने हो। जी हजुरी गर्ने मान्छे, तपाईँको जिउजु गर्ने मान्छे, नमस्कार गर्ने मान्छे तपाईँको प्रिय पात्र हो भनेर पनि चिनिन्छ। यिनीहरू जासुसी हुन्छन् है, एकदमै जासुसी हुन्छन्। कसले के भन्न खोजेको छ भन्ने कुरो हेरेकै भरमा, सुनेकै भरमा पत्ता लगाइदिन्छन्। एक शब्दले 1000 अक्षरको चाहिँ पेज तयार गरिदिन सक्छन्। त्यस्तो छ स्वभाव सिंह राशि हुने व्यक्ति। नेतृत्वशील व्यक्ति, बलवान व्यक्ति, शारीरिक रूपमा पनि पुष्ट भएको व्यक्ति, नडराउने मान्छे हैन, शरीरको अङ्ग पनि एकदमै चाहिँ पुष्ट भएको, जो जाँगरले भरिपूर्ण गर्न सक्छु भन्ने खालको एउटा चाहिँ नि व्यवहार देखाउने खालको, नराम्रो भए पनि गर्ने, राम्रो भए पनि गर्ने, बरु किस्मतलाई चाहिँ पछि गएर धिक्कार भनेर बस्न पर्यो भने बरु बस्ने, तर काम चाहिँ गर्ने, गरेर देखाउने है। यिनीहरूको स्वभाव हो, नझुक्ने खालको स्वभाव यी सिंह राशि हुने व्यक्तिमा हुने गर्छ। एकदमै यिनीहरू टाठो हुन्छन्, बहादुर हुन्छन्, हिम्मतवाला हुन्छन्, डर त्रास भन्ने कुरा केहीसँग पनि लाग्दैन है। अब यिनीहरूलाई डर लाग्छ त केवल आफ्नै बानी व्यवहार होइन, ओहो म के पो गरेँ, आफैसँग त्रसित हुन्छन्, बरु मान्छेसँग त डराउने कुरै छैन। रिसाहा घमण्डी भए पनि होइन, यिनीहरू आफ्नो कर्तव्यमा, यिनीहरूको रिस देख्नु भएको छ, झम्टिन्छन्, सिंहले जस्तै गरी बाघले जस्तै गरी झम्टिन्छन् होइन। यिनीहरूलाई नचलाउँदासम्म यिनीहरू एकदमै चाहिँ भगवान जस्तै हुन्छन्। चलाएपछि यिनीहरूको काममा अलिकति दखल अन्दाज गरिदिइसकेपछि यिनीहरू यति रिसाउँछन् कि कुरै नगरौँ, मान्छे मारेको पनि थाहा पाउनन् यिनीहरूले। सिंह राशि हुने व्यक्ति त त्यति रिसाहा, त्यति घमण्डी हो, अनि नरिसाएको बेलामा भगवान चाहिँ हुन्छन्, फेरि केही बोल्दैनन्। ओहो कस्तो चाहिँ नि नबोल्ने खालको मान्छे भनेर मान्छेले चाहिँ तपाईँलाई राम्रो पनि मान्छन्। परिवारको पालन पोषण हुन्छ कि समाजको रक्षाको लागि हुन्छ कि गर्नुपर्ने समयमा काम चाहिँ यिनीहरूले फटाफट गर्छन्, यसमा पनि कुनै दुईमत छैन। यो चाहिँ यिनीहरूको स्वभाव हो।